नमस्कार सबैमा। आज म अत्यन्तै उपयोगी कुरा सोलर वाटर हिटर कसरी आफैले सर्भिसिङ गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। यो हामी आफैले गर्न सक्छौँ, यहाँ मैले गरिरहेको छु। हामी सबैभन्दा पहिला चाहिँ यो ट्युब हो, ट्युबलाई एकदम सुरक्षित गर्नुपर्ने हुन्छ र माथिको त्यो वासर अलिकति तल झारेर हामी बायाँतर्फ घुमाउँदै माथितिर अलिअलि धकेल्दै लाने र बिस्तारो अनि माथि पुगिसकेपछि तलबाट निकालेर यसरी सफा गर्न सकिन्छ। यहाँ देख्नुहुन्छ। र यो सफा गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ यो ट्युबको तल जुन तलको भाग हुन्छ, त्यो सबैभन्दा तलको भागको टुप्पा हुन्छ, त्यो टुप्पा चाहिँ फुट्यो भने यसले काम गर्दैन र त्यसलाई चाहिँ एकदमै जोगाउनु पर्ने हुन्छ। यसरी हामीले घुमाउँदै घुमाउँदै माथि छिराएर अनि तलबाट निकाल्दाखेरि गर्नुपर्छ। र यहाँ देख्नुहुन्छ यो भित्र भएका फोहोरहरू विशेष गरेर हामीले ल्याएका अथवा हाम्रो घरमा आएका पानीमा माटो लगायत अन्यहरू कुराहरू हुन्छ, त्यो जम्मिँदै जम्मिँदै तल चाहिँ माटोको रूपमा थेग्रिएर बसेको हुन्छ। त्यसले गर्दा चाहिँ पानीहरू तातो हुँदैन। र तपाईँको घरमा कस्तो खालको पानी आउँछ, पानी आएको गुणस्तरले गर्दा पनि कति वर्षमा कहिले गर्ने कि नगर्ने कि यो सर्भिसिङ भन्ने कुरा आउँछ। यदि एकदमै फोहोर पानी आउँछ भने तपाईँले वर्षमा एकचोटि गर्नुहोला, जाडो महिना सुरु हुनु अगाडि, किनभने हामीलाई जाडो महिनामा चाहिने हो। यदि राम्रो पानी आउँछ, खोलाको सङ्लो जस्तो पानी आउँछ तपाईँको घरमा हो भने त्यो सायद 1 वर्ष 2 वर्ष अथवा 3 वर्ष पछाडि गर्नुपर्ने होला। तर पनि बर्खामा पानी त अलिक धमिलै आउँछ, त्यसले गर्दा पनि बसि नै हाल्छ। कि त तपाईँले बर्खामा चाहिँ यसलाई कट अफ गरेर राख्नु पऱ्यो होइन, हिउँदोमा मात्रै चलाउने भए त्यो सङ्लो पानी आएको छ भने 3-4 वर्षमा नगर्दा पनि हुन्छ, अनि एकचोटि गर्दा पनि हुन्छ, त्यसरी चाहिँ 4-5 वर्षमा। र यसरी गर्दा चाहिँ त्यहाँभित्रको एकदमै यसरी तलमाथि तलमाथि गरेर हल्लाएर भित्रको चाहिँ एकदमै सफा गर्नुपर्छ र पानीहरू लगाएर पुनः सफा गरेर बिस्तारो झिक्नुपर्ने हुन्छ। मैले यो किन भिडियो यहाँहरूलाई बनाउँदैछु र सबैलाई जानकारी गराउँदैछु भने हो, सोलर वाटर हिटर सबैलाई जाडो महिनामा काठमाडौँ जस्तो ठाउँमा बस्नेलाई चाहिन्छ। तर यो सोलर वाटर हिटर त्यो नतातिने एउटा मेन कारण भनेको चाहिँ त्यो भित्र जमिने थिग्रेर बस्ने माटाको कणहरू लगायतहरू सम्पूर्णले गर्दाखेरि हुन्छ। र यसका सर्भिसिङ गर्ने कम्पनीको मान्छेहरूलाई बोलाउँदाखेरि मैले भोगेको अनुभव आधारमा म आफै आज गर्दैछु। हो, उहाँहरू सर्भिसिङको मान्छेहरूलाई फोन गर्यो, फोन गर्यो, आज गर्यो, भोलि गर्यो, कहिले आउँछ, उनीहरूको समय मिलाएर आउँछ र हामीले भनेको समयमा पनि आउँदैन। आइहालेपछि हामीले कम्तीमा पनि एकजनाको ज्याला 1500 र दुईजनाको 3000 हामीले दिनुपर्ने हुन्छ। हामी दिन्छौँ, 1-1.5 घन्टा अथवा 2 घन्टाको काम हो यो, त्यहाँभन्दा बढी पनि होइन। तर उहाँहरूले कसरी गर्दो रहेछ भन्दाखेरि मैले आफूले भोगेको हो, यो देखिराख्नु भएको टुप्पा छ यो तलको, उहाँहरूले यसरी झिक्दाखेरि एकदमै यसलाई सुरक्षित ढङ्गले झिक्नुपर्ने हुन्छ। तर उहाँहरूले त्यो लापरवाही गरिँदो रहेछ र यो टुप्पा भाँचिने बित्तिकै तपाईँको त्यो ट्युबले काम गर्दैन र ट्युब फेर्नुपर्ने हुन्छ। र एउटा ट्युबको पहिला त 1500 पर्थ्यो, अहिले लगभग माथि नै होला 1500 भन्दा राम्रो खालको ट्युबलाई। यसको पनि कलरहरू हुन्छ, ब्ल्याक, ब्लू, अब क्रोम कुन खालको हुन्छ, त्यो क्वालिटी आधारले 2000 2500 पर्छ। र त्यो चाहिँ उहाँले फुटाउने चाहिँ राम्रो ढङ्गले नझिकिँदाखेरि गाह्रो हुन्छ र फुट्यो भने हामी आफूलाई घाटा हुन्छ र उनीहरूलाई चाहिँ फाइदा हुन्छ, फेरि बोलाउनु पऱ्यो अनि ट्युबको पनि किन्नु पऱ्यो होइन। त्यसले गर्दा नि आफैले गर्न सक्ने कुरा हो। यहाँ देखिरहनु भएको छ सबै मैले यो झिकिसकेँ। झिकिसके पछाडि त्यो भित्रको फोहोर पनि, यो ट्याङ्की पनि मजाले पानी सफा पानी लाउँदै हल्लाउँदै सबै बाहिर निकाल्ने यसरी निकालेको छु र सम्पूर्ण कुरा गरेर यसलाई सफा गर्न सकिन्छ आफैले। र यसरी सफा गरियो भने चाहिँ राम्ररी तातो पानी आउँछ। र यो आफैले गर्ने कुरा हो है। तपाईँहरूले यो कम्पनीको मान्छेलाई सर्भिसिङ बोलाएर गर्नुहुँदा राम्रो हो, तपाईँसँग समय छैन गर्नुहोस्, तर समय छ भने मैले पनि बिदाको दिनलाई यसो सदुपयोग गरेको हो। समय छ भने आफै गर्नुहोस्। र आफैले किन गर्नुहोस् म भन्छु भने अघि मैले भने हामीले भोगेका र मैले भोगेका है, उहाँहरू आउँछ हेरिँदैन, हामीले खासै ध्यान दिँदैनौँ, सही गर्छ, उहाँहरू आउँछ गर्नुहुन्छ। तर ट्युबको त्यो सानो यति सेन्सिटिभ कुरो हुँदा त्यो सानो टुप्पा भाँचिने बित्तिकै त्यो ट्युबले काम गर्दैन र कुनै पनि तातो पानी हुँदैन, अरू पनि तातो हुँदैन, एउटा बिग्रिने बित्तिकै यसले काम गर्दैन। त्यसले गर्दाखेरि त्यो कुराहरू उनीहरूलाई भाँच्यो भने त उनीहरूलाई फाइदा हो, फेरि किन्नु पऱ्यो, हामीले पैसा तिर्नु पऱ्यो, फेरि मान्छे बोलाउनु पऱ्यो, फेरि ज्याला दिनु पऱ्यो है।
ट्याङ्की सफा गर्ने तरिका, तातो पानी,
त्यो कारणले गर्दाखेरि यो दुःख पाएको हुनाले मैले चाहिँ आफैले त्यस पछाडि एकपटक चाहिँ राम्ररी उनीहरूले गरेको हेरेर सोधेँ अनि यसरी निकाल्ने गरेँ।
सोलर हिटर।
यसरी निकाल्दाखेरि यो माथिको पुवालमा देखिएको वासरहरू हुन्छ, वासरहरू पनि झर्न सक्ने हुन्छ, त्यसलाई अलिकति ध्यान दिनु होला, त्यो वासरहरू नझरोस्। र निकाल्ने बेलामा त हामी यसरी घुमाउँदै देब्रेपट्टि घुमाउँदै घुमाउँदै माथि ठेल्छौँ, बिस्तारै ठेल्छौँ र अनि तल पुरा बाहिर निस्किने भइसकेपछि फेरि बिस्तारै घुमाउँदै घुमाउँदै तल निकालेर हामी बाहिर निकाल्छौँ भने लगाउने बेलामा पनि सोही प्रक्रिया गर्ने हो। र प्रक्रिया गर्दाखेरि चाहिँ लगाउँदा चाहिँ तपाईँलाई अलिक सजिलो चाहिँ त्यो माथि टुप्पामा चाहिँ अलिकति सरफले यो लगाइरहेको छु मैले, लगाउँदाखेरि माथिको चाहिँ पुवालमा छिराउनको लागि चाहिँ सरफमा भिजाएर टुप्पा चाहिँ भिजाएर यसरी घुमाउँदै लगाउनु भयो भने सजिलो हुन्छ। तर सिधै ठेलेर नलाउनुहोस्, तपाईँको वासर फेरि भित्र छिर्न सक्छ। बिस्तारै दायाँ बायाँ घुमाउँदै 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 भित्र ठेल्दै जानुहोस्, बिस्तारै ठेल्दै ठेल्दै माथि गइसकेपछि अनि तल लगाएर फेरि दायाँ घुमाउँदै घुमाउँदै तल झार्नुहोस् र मजाले सेटिङ गर्नुहोस् र माथिको वासर लगाइदिनुहोस्। हो, यसरी प्रक्रिया चाहिँ यो गर्ने काममा चाहिँ एकदमै ध्यान दिनु होला, तलको टुटी नभाँचियोस्। यति भएपछि तपाईँको सोलर वाटर मजाले सर्भिसिङ गर्न सक्नुहुन्छ र आफैले गर्न सक्नुहुन्छ है। दर्शकवृन्दहरूलाई कतिलाई यो उपयोगी हुनसक्छ र कतिलाई चाहिँ नहुन सक्छ। यदि मैले यो जाडो महिनामा भएकोले उपयोगी हुन्छ भन्ने कामना गर्दै।